हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, आज मैले हजुरहरूलाई मिक्स भेजको ब्रेकफास्ट अथवा यसलाई चाहिँ लन्चमा पनि खान भयो, दिउँसो खाजा, बच्चाको टिफिनमा उपयुक्त हुने खाजाको रेसिपी सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले सबै चिजहरू यसरी मसिनो कोरेर मसिनो चप गरेर राखेको छु। बन्दा, गाजर अनि आलुलाई दुईटा मिडियम साइजको आलुलाई कोरेर पानीमा भिजाएको थिएँ। अनि त्यसपछि सानो हरियो प्याज, धनियाँ। मैले यसमा हरियो खुर्सानी एड गरेको छैन, अब बच्चाहरूलाई त्यति उपयुक्त नहुने हुनाले र मैले चाहिँ बच्चाहरूलाई लक्ष्य गरेर यो खाजा बनाएँ र एकदमै स्वादिलो हुन्छ साथीहरू। र अनि मैले यसलाई अब यहाँ सबै चिज मिक्स गरेँ। अब यहाँ भिजाएको आलु पनि एड गर्दैछु। आलु एड गर्न गइरहेकी छु। आलु एड गरेपछि मैले यो हजुरहरूलाई फेरि बनाएर देखाउँछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। अब मैले यहाँ नुन एड गरेँ, त्यसपछि बेसार पनि एड गरेर एकछिन बेसार पनि एड गरेर अब मैले यसलाई मजाले मोल्छु साथीहरू। अनि एकछिन ढाकेर पानी छोड्नको लागि राखिदिन्छु। यसले पानी छोडिसकेपछि अनि मैले बाँकी प्रोसेस अगाडि बढाउँछु। अब यो रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाले पानी छोडिसकेको छ। अब मैले यसलाई पालै पालो 1 कप गहुँको पिठो अनि 1 कप बेसन अनि 1 कप सुजी हालेर यसलाई मजाले मोल्छु। यसमा लसुन अदुवाको पेस्ट पनि हाल्दा राम्रो हुन्छ। मैले केही पनि हालेको छैन। लसुन अदुवाको पेस्ट पनि हाल्दा राम्रो, तर मैले चाहिँ अनि यसलाई अब अलिकति कोरेको चिज हालेको छु। बरु मैले यसमा चिज एड गरेँ। यसलाई चाहिँ स्वाद अलिकति बढाउने हुनाले यसमा मैले चिज एड गरेँ, मोजरेला चिज। अब यसलाई हामीले यत्तिकै पकौडा बनाएर खाँदा पनि हुन्छ साथीहरू। यस्तै गरेर यसरी पकौडा बनाएर खाँदा पनि हुन्छ। भएन भने अनि अलिकति गिलो बनाएर यसलाई रोटीको रूपमा खान पनि, यसलाई यत्तिकै पकौडा बनाएर खान सकिन्छ। अलिकति मैले अब अलिक गिलो गिलो बनाएँ। अब यसलाई मैले रोटीको रूपमा पनि प्रयोग गर्न सकेँ। यहाँ भाँडा तातिसकेको छ। अब मैले यसलाई सानो गरेर यसरी ढाडुले हालेर यसरी पकाएर एकदम स्वादिलो मिठो हुन्छ साथीहरू, हेल्दी पनि हुन्छ। तरकारी नखाने बच्चाहरूको लागि त एकदमै राम्रो। अनि हजुरहरूले पनि यसरी बनाएर खानुहोला।
मैले यसरी अलि बाक्लो बाक्लो जस्तो बनाएँ। यसरी सानो आँचमा मजाले दुवैतिर पाक्ने गरेर पकाएर खान सकिन्छ। एकदमै हेल्दी, एकदमै टेस्टी। हजुरहरूले भिडियोलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 सब्सक्राइब गरिदिनु होला। र हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ लगभग। अब यो अनि यसरी नै मैले सबै बनाउँछु र यसलाई मैले हजुरहरूलाई सर्भ पनि गरेर देखाउँछु है त। यसलाई टमाटरको चटनी, धनियाँको चटनीसँग खान सकिन्छ, तर मैले बनाएको छोप अचार, अमलाको अचारसँग मैले आज सर्भ गरेँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।